जीवित पतिलाई अन्त्येष्टि गराइएको आरोप, जातीय उत्पीडनको गम्भीर मामला आयो अघि। सालुगोडाकी सुष्मा विश्वकर्माले दिइन् उजुरी।
सबैले सानो जातको भनेर मैले एक विश्वकर्मा केटी बिहा गरेको कारण मलाई सानो जातको भनेर मेरो कर्म क्रिया काज क्रिया समेत मेरो गाउँको मान्छेहरूले
भनेको मान्छेहरू भेला पार्दै यिनीहरूलाई यहाँबाट निकाल्नुपर्छ, सिलगढी बस्नु भन्छ, हामीलाई लगेर बुढालाई लगेर त्यतै राख्नु भन्छ, माइतमा राख्नु भन्छ।
सानो जात ल्याइस् तँ यहाँ नबस, तँ घर छोडेर जा। र मेरो आमा बाउको पनि माइन्ड वास गरिदिने काम गर्दैछ।
नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। सिलगढी सालुगोडा निवासी सुष्मा विश्वकर्माले आफ्नो जीवनसाथीलाई पूर्ण रूपमा जीवित रहँदै अन्त्येष्टि गराइएको आरोप लगाउँदै दार्जिलिङ जिल्लाको सेबोक आउटपोस्ट खरसाङ प्रहरी थाना अन्तर्गत गम्भीर रूपमा उजुरी दर्ता गराएकी छन्। उजुरी अनुसार सुष्मा विश्वकर्माले 17 सेप्टेम्बर 2025मा थामडाँडा सिटोङ निवासी राजन छेत्रीसँग कानुनी रूपमा विवाह गरेकी थिइन्। विवाहपछि सुष्माले आफ्नो पति र आफैलाई परिवार तथा समाजका केही सदस्यबाट जातीय आधारमा निरन्तर अपमान, गाली गलोज र मानसिक यातनामा राखिएको बताएकी छन्। उजुरीमा भनिएको छ कि 21 डिसेम्बर 2025मा सार्वजनिक स्थानमा सुष्माको पति पूर्ण रूपमा जीवित रहँदै पनि सन्तोष छेत्री, श्याम छेत्री, भुवन छेत्री लगायतका थाम नवजागरण समाजका सदस्यहरूले उनको जानी जानी अन्त्येष्टि गरिएको थियो। यस क्रममा सुष्मालाई जातीय टिप्पणी गर्दै अपमान गरिएको र मानिसको आधारभूत मर्यादामाथि आक्रमण गरिएको उजुरीमा उल्लेख गरिएको छ। सुष्माले उजुरीमा भनिन् कि उक्त घटनाले उनलाई र उनका परिवारलाई मात्र होइन, समाजमा रहेको संवैधानिक अधिकार र मानव अधिकारमाथि पनि गम्भीर चोट पुर्याएको छ। उनले दोषीहरूमाथि कडा कानुनी कारबाहीको माग गरेकी छन्। साथै आफू र आफ्ना पतिलाई निरन्तर खतरा र मानसिक तनाव रहेको भन्दै सुरक्षा व्यवस्था उपलब्ध गराउन पनि प्रहरी प्रशासनसँग आग्रह गरेकी छन्।
नमस्कार, होइन, म रोजन छेत्री, थामडाँडा सिटोङ 3 निवासी। आज म यस सेवक थाना प्रभारीकोमा आउन बाध्य परेको छु, कारण मैले एक अब सबैले सानो जातको भनेर मैले एक विश्वकर्मा केटी बिहा गरेको कारण मलाई सानो जातको भनेर मेरो कर्म क्रिया काज क्रिया समेत मेरो गाउँको मान्छेहरूले जस्तै मेरो नवजागरण समाज भेला भएर मेरो काज क्रिया गरिदिएको कारण मलाई र मेरो पत्नीलाई घरदेखि बाहिर जा, यहाँ नबस् तिमीहरू भन्ने यस्ता शब्दहरू गरेको कारण आजको यस युगमा पनि यस्ता यस्ता मान्छेहरू हुँदो रहेछ भनेर म गुनासो पोखाउनुको लागि यस थानामा आज आएको हो।
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
अच्छा, तपाईँहरूले कहिले बिहे गर्नुभयो?
हामीले बिहे गरेको चाहिँ सेप्टेम्बर 24 तारिक हो।
सेप्टेम्बर 24 तारिक।
यहाँ उजुरी कसले गरेको छ?
उजुरी उहाँले गर्नुभएको छ, सुष्मा विश्वकर्मा।
तपाईँको नाम?
सुष्मा विश्वकर्मा।
के भयो तपाईँलाई र के आधारमा केस गर्नुभएको छ?
हामीलाई साह्रै टर्चर भयो।
टर्चर कस्तो, के टर्चर के भयो?
टर्चर भनेको मान्छेहरू भेला पार्दै यिनीहरूलाई यहाँबाट निकाल्नुपर्छ, सिलगढी बस्नु भन्छ, हामीलाई लगेर बुढालाई लगेर त्यतै राख्नु भन्छ, माइतमा राख्नु भन्छ।
तपाईँहरू बिहे कहिले गर्नुभएको थियो?
हामी 24 तारिक सिन्दुर पोते गरेको,
बिहे गरेर कहाँ बस्नु भएको थियो तपाईँहरू?
हामी हाम्रो आफ्नै घरमा गएर
हामी आफ्नै
आफ्नै
बसेका थियौँ।
घरमा बस्छ।
घरमा बसेको थियो।
हजुर, मेरो
हजुर,
आमा बाबुले त्यसोमा
आमा बाबा पनि मन्जुर हुनुहुन्थ्यो।
आमा बाउ पनि मन्जुर छ।
हजुर, मेरो
हजुर,
आपत्ति चाहिँ कसलाई?
आपत्ति मेरो काका भयो, मेरो शाखा सन्तान जति पनि छ र मेरो गाउँका कतिपय मानिसहरूलाई आपत्ति भएको कारण
काकाहरू भइरहेछ।
के भनेर चाहिँ तपाईँहरूलाई चाहिँ त्यसरी विरोध गर्छ?
अब सानो जात ल्याइस् तँ यहाँ नबस, तँ घर छोडेर जा। र मेरो आमा बाउको पनि माइन्ड वास गरिदिने काम गर्दैछ। जस्तै जो ऋषि कोइराला भन्ने पण्डित छ, उसले चाहिँ मेरो शाखा सन्तान र मेरो घरमा कुनै कर्म गर्नु पर्यो भने म तिमीहरूको घरमा पढ्नु आउँदिनँ समेत यस्तो शब्दहरू उनले भनेको कारणले गर्दा नै म आज थानामा आउनु एकदम बाध्य भएको छु। ऋषि कोइराला उहाँ लाटपञ्चर निवासी हो, लाटपञ्चर निवासी। हजुर, विशेष गरी चाहिँ के हो भने आउँदो दिनहरूमा होइन, मेरो पत्नी र मलाई कुनै मानिसले यस्तो जातभातको भेदभावहरू नगरोस् होइन, हामीलाई मलाई मेरो समाजमा मेरो काम गरेर शान्तिसँगले खानु दियोस् र यस्तो भेदभावहरू यस समाजमा नहोस् भन्दै म यस थानामा आज यो एउटा सानो एफआइआर गर्न आएको हुँ।
यस घटनाले स्पष्ट रूपमा देखाउँछ कि सामाजिक र कानुनी संरचना कमजोर हुँदा व्यक्तिगत अधिकार र मानव मर्यादामाथि गम्भीर खतरा उत्पन्न हुन सक्छ। यस्तो घटनालाई दोहोरिन नदिनका लागि प्रहरी प्रशासनले तत्काल कदम चाल्नु आवश्यक छ। दोषीहरूलाई कानुनी प्रक्रिया अनुसार कारबाही गर्नका साथै पीडितलाई पर्याप्त सुरक्षा र मानसिक सहयोग उपलब्ध गराउनु अनिवार्य छ। साथै समाजमा जातीय र लैङ्गिक समानताप्रति सचेतना बढाउनु, पारिवारिक र समुदाय स्तरमा कानुनी जागरुकता फैलाउनु र महिला तथा वैवाहिक अधिकारको रक्षा सुनिश्चित गर्नु आजको आवश्यकता हो। यदि यी कदमहरू अघि बढाइएन भने व्यक्तिगत अधिकार र सामाजिक न्यायमा गम्भीर असर पर्न सक्छ। सम्पूर्ण घटनाबाट पाठ यही हो, कानुन र मानव अधिकारको सम्मान गर्ने समाज नै सुरक्षित र समावेशी समाज बन्न सक्छ। प्रशासन, समुदाय र नागरिक सबै मिलेर यस प्रकारको घटनालाई रोक्न सक्रिय भूमिका खेल्नुपर्छ।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage?
A strawberry milkshake, Agnipath, Butter chicken, Home Lane.
Movie? Food? Home interiors?
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.